मानव शरीरको कोष चाहिँ एक प्रकारको यस्तो अन्डा आकारको चाहिँ हुने गर्दछ, ओभल सेपको हुने गर्दछ। यो कोषको चाहिँ सबैभन्दा बाहिरी भाग हो। अब यो भित्र पनि विभिन्न किसिमका अर्गनालहरू चाहिँ रहेको हुन्छ। जस्तै यो भित्र कोषभित्र चाहिँ एक प्रकारको चाहिँ फेरि एउटा यस्तो चाहिँ स्ट्रक्चर रहेको हुन्छ, यसलाई चाहिँ हामी न्युक्लियस भन्छौँ। र यसलाई चाहिँ हामी फेरि अर्को पनि एउटा स्ट्रक्चर हुन्छ न्युक्लियसभित्र पनि, न्युक्लियोलस भन्छौँ। न्युक्लियसलाई चाहिँ फेरि बाहिरबाट चाहिँ एक प्रकार चाहिँ नली आकारको चाहिँ स्ट्रक्चरले यसरी घेरेर राखेको हुन्छ। यसलाई चाहिँ हामी इन्डोप्लाज्मिक रेटिकुलम भन्छौँ। यसमा चाहिँ के हुन्छ भन्दा फेरि यो कुनै इन्डोप्लाज्मिक रेटिकुलममा चाहिँ यस्तो मसिना चाहिँ स्ट्रक्चरहरू टाँसिएको हुन्छ है, साना साना दानाहरू चाहिँ टाँसिएको हुन्छ यस्तो है। यो दानालाई चाहिँ हामी रिबोजोम भन्छौँ। त्यसैले यो रिबोजोम टाँसिएको इन्डोप्लाज्मिक रेटिकुलमलाई चाहिँ हामी रफ इन्डोप्लाज्मिक रेटिकुलम भन्छौँ। अब यस्तै यो रिबोजोम नटाँसिएको इन्डोप्लाज्मिक रेटिकुलममा चाहिँ हामी फेरि स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम भन्छौँ। अब यो सबै कोषको सबभन्दा बाहिरी भागलाई चाहिँ हामी सेल मेम्ब्रेन भन्छौँ, सेल मेम्ब्रेन भन्छौँ। यसले चाहिँ के गर्छ भन्दा यो कोषभित्र रहेका यी सम्पूर्ण बनावटहरूलाई चाहिँ सुरक्षा प्रदान गर्ने काम गर्दछ भने ती बनावटहरूको लागि आवश्यक पर्ने पोषक तत्त्वहरू कोषभित्र प्रवेश गराउने र कोषभित्र उत्पादन भएका विकार पदार्थहरू वस्तुहरूलाई चाहिँ कोष बाहिर चाहिँ ल्याउने काम गर्दछ है। अब यसलाई हामी भनिहाल्यो न्युक्लियस, न्युक्लियस भयो। न्युक्लियसभित्र रहेको फेरि अर्को बनावटलाई चाहिँ हामी न्युक्लियोलस भन्छौँ। अब यो इन्डोप्लाज्मिक रेटिकुलम छेउमा चाहिँ फेरि यस्तो एक प्रकारको चाहिँ यो थैली आकारको चाहिँ बनावट रहेको हुन्छ। यसलाई चाहिँ हामी गल्गी बडी भन्छौँ, गल्गी बडी भन्छौँ। यो गल्गी बडीले चाहिँ के गर्छ भन्दा प्रोटिनका मसिना अणुहरूलाई चाहिँ सानो सानो यसरी चाहिँ थैलीमा चाहिँ प्याक गर्ने काम गर्दछ। त्यो थैलीलाई चाहिँ हामी भेसल्स भन्छौँ, भेसल्स भन्ने काम भन्छौँ। अब यो सेलभित्र फेरि एउटा अर्को खालको एउटा स्ट्रक्चर हुन्छ, अर्को पनि एउटा यस्तो स्ट्रक्चर हुन्छ, यो दुईवटा लेयर भएको यस्तो। यसलाई चाहिँ हामी माइटोकोन्ड्रिया भन्छौँ, माइटोकोन्ड्रिया भन्छौँ यसलाई हामी, यो स्ट्रक्चरलाई। यसले चाहिँ के काम गर्दछ भन्दा हाम्रो शरीरको लागि अर्थात् कोषको लागि आवश्यक पर्ने शक्तिको उत्पादन गर्दछ। त्यसैले यसलाई चाहिँ पावर हाउस पनि भन्ने गरिन्छ। त्यसैले माइटोकोन्ड्रियाले के काम गर्दो रहेछ भन्दाखेरि हाम्रो शरीरमा चाहिँ ग्लुकोजलाई चाहिँ अक्सिजनको उपस्थितिमा चाहिँ इनर्जीमा चाहिँ रूपान्तरण गर्दछ। अब अर्को छ भ्याकुल्स। कोषभित्र यस्ता खालका चाहिँ अर्को पनि स्ट्रक्चर रहेको हुन्छ, यसलाई हामी भ्याकुल्स भन्छौँ। यसले के काम गर्दछ भन्दा हाम्रो शरीरमा अर्थात् हाम्रो कोषहरूमा बढी भएको पानी र पौष्टिक तत्त्वलाई चाहिँ यसले चाहिँ जम्मा गरिराख्ने, सञ्चित गर्दछ है, जम्मा गरेर राख्ने गर्दछ। जब चाहिँ हाम्रो शरीरमा पानी र चाहिँ त्यस्ता पोषक तत्त्व अर्थात् पौष्टिक तत्त्वहरू चाहिँ कम हुन्छ, तब चाहिँ यसले चाहिँ के काम गर्छ भन्दा यो भ्याकुलले चाहिँ हाम्रो शरीरलाई चाहिँ अर्थात् कोषका अन्य विभिन्न अङ्गहरूलाई चाहिँ सप्लाई गर्ने काम गर्दछ है। भ्याकुलको मुख्य काम चाहिँ त्यो भयो। त्यसैले मानिसहरू 3-4 दिनसम्म पनि केही नखाइकन बस्दाखेरि चाहिँ यही भ्याकुलले नै जम्मा गरेको पानी र पौष्टिक तत्त्वको उपयोग गरेर चाहिँ मानिसहरू चाहिँ बाँच्छन्। अब अर्को छ यस्तै, यो सेलभित्रै एक प्रकारको अर्को ओभल सेपकै स्ट्रक्चर हुन्छ, यस्तो लाम्चो लाम्चो खालको स्ट्रक्चर हुन्छ। यसलाई चाहिँ हामी लाइसोसोम भन्छौँ। लाइसोसोम भन्छौँ है। यसलाई हामी लाइसोसोम भन्छौँ है। यो स्ट्रक्चरलाई चाहिँ लाइसोसोम भन्छौँ। यसले चाहिँ मुख्य के काम गर्दछ भन्दाखेरि हाम्रो शरीरलाई अर्थात् हाम्रो पाचन प्रणालीलाई, पाचन प्रक्रियामा चाहिँ खाना पचाउनको लागि चाहिँ इन्जाइमको उत्पादन गर्दछ भने अर्कोतर्फ यो लाइसोसोमले चाहिँ हाम्रो कोषभित्र प्रवेश गरेका कोषलाई हानि पुर्याउने हानिकारक त्यस्ता वस्तुहरूलाई चाहिँ नष्ट पार्ने काम गर्दछ र कोषभित्रकै विभिन्न किसिमका यी अर्गानहरू, यो अङ्गहरू छन्, विभिन्न बनावटहरू छन्, तिनीहरू बिग्रिन भत्किन लाग्यो भने चाहिँ यसले के गर्छ भन्दा यसले चाहिँ खाइदिने काम गर्दछ है, यसले चाहिँ पचाउने काम गर्दछ। त्यसैले लाइसोसोमलाई चाहिँ सुसाइड ब्याग पनि भन्ने काम चाहिँ गरिन्छ। त्यस्तै कोषभित्र चाहिँ अर्को यस्ता मसिना यस्ता थोप्ला थोप्ला है दाना आकारका चाहिँ स्ट्रक्चरहरू पनि रहेको हुन्छ, यस्तो स्ट्रक्चर रहेको हुन्छ है। यसको लागि चाहिँ हामी रिबोजोम भन्छौँ, रिबोजोम भन्छौँ है। यसको मुख्य काम भनेको चाहिँ प्रोटिनको उत्पादन गर्नु हो। रिबोजोमको मुख्य काम भनेको चाहिँ त्यो हो। त्यस्तै कोषहरूमा चाहिँ एउटा परिपक्व कोषमा चाहिँ यस्तो बनावट रहेको हुन्छ, यसलाई चाहिँ हामी सेन्ट्रोजोम भन्छौँ, सेन्ट्रोजोम भन्छ। विशेष त सेन्ट्रोजोम चाहिँ सेल डिभिजनको प्रक्रियामा चाहिँ यसले महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको हुन्छ है। अब त्यस्तै अर्को यहाँ माइक्रो फिलामेन्ट पनि रहेको हुन्छ, यस्तो रेसाहरू रहेको हुन्छ, माइक्रोफिलामेन्ट भन्छ यसलाई। विशेष त माइक्रोफिलामेन्ट चाहिँ सेल डिभिजनको कार्यमा चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेल्दछ र समग्र यो सेल मेम्ब्रेनभित्र चाहिँ अब यी विभिन्न अङ्गहरू रहेको हुन्छ। यो अङ्गमा चाहिँ अब भित्र सेलभित्र चाहिँ एक प्रकारको चाहिँ यो अर्ध तरल पदार्थ रहेको हुन्छ। यस्तो यी तरल पदार्थहरूमा नै यो सम्पूर्ण अङ्गहरू चाहिँ तैरिएर रहेको हुन्छ। यसलाई चाहिँ हामी साइटोप्लाजम भन्छौँ है। ठुलो क्षेत्र चाहिँ यो साइटोप्लाजमले चाहिँ ओगटेको हुन्छ। यसलाई चाहिँ हामी के भनिरहेछ भन्दा साइटोप्लाजम है। यो अर्ध तरल पदार्थ हो, यसलाई हामी साइटोप्लाजम भन्छौँ। यति नै हो सेलको बारेमा चाहिँ, यति नै हामी यसरी चाहिँ स्ट्रक्चर बनाउन सकिन्छ।